सेवा नमस्ते, welcome back to my YouTube channel. आज चाहिँ म हस्पिटल जान लागेको छु, मेरो दाँत भर्नको लागि। दाँत आम्नियाले चाहिँ उसको कोकोले त्यहाँ बोलाउनु हुँदैछ। हाम्रो भाइ पनि बाहिर निक्लिनु हुने र नि पुरै मागेको मैले।
तपाईँले पुऱ्याउनु भनेरै म निस्केको खासमा।
गफ नलगाउनु है
हो।
तपाईँको गफ। अब म चाहिँ हस्पिटलमा छिरिसकेँ, पाटन हस्पिटल। अब कति धेरै मान्छे हुन्छ, बाहिरबाट लाइन बसिरहेको हुन्छ कोही बेला त। म चाहिँ 9:45 बोलाएको, अहिले कति बज्यो? हिँडेर आउनु भनेर छिटो निक्लेको त भाइ निक्लिनु हुने रहेछ र बाइकमा आइयो, छिटो भएछ। 9:45को 9:10 मात्रै हुँदो रहेछ। निकै बेर पो लाग्ने पऱ्यो त, 45 मिनट बस्ने बेला भयो। हस्पिटलमा कति हो? राम राम राम। ए म हस्पिटल आएको नि बेकारमा भयो, कस्तो टाइमै मिल्न। 15 गते भनेर लेखेर 16 गतेको रहेछ। हे भगवान्, सरी भनेपछि एक्सक्युज दिनै पर्यो। ल फेरि यो चाहिँ के हो फेरि? म चाहिँ लगनखेल डुलेर जान लागेको छु। यति नै छ मान्छे। अनि अहिले त जतिलाई पनि दिन्छ कि के हो? सदा त बेलुका मात्रै दिन्थ्यो त यहाँ बेच्नलाई। के के पाउँछ लु देखाउने छु है हजुरहरूलाई। 350 अरे। कति रथ मच्छिन्द्रनाथ के के हो? रथ पो यहाँ छ रहेछ त। त्यसरी पो यहाँ त मान्छे धेरै भिड हो कि क्या। जेठ 15 गणतन्त्रको दिन म चाहिँ घुम्दैछु है, गणतन्त्र दिवसको दिन। यसो पूजा गरेर जानु पर्ला, पूजा आजा गरेर जानु पर्ला यसो ढोगेर। लगनखेलमा रहेछ नि त।
थापाको आगोलागीमा परी दुवै आँखाको नानी गुमेको र आर्थिक अवस्था निकै कमजोर भएको हुँदा उपचारको लागि हजुरहरूको सहयोगी हात बढाइदिनु हुन विनम्र अनुरोध गर्दछु। अनुरोधक दृष्टिविहीन कृष्ण थापा। सहयोगको लागि धन्यवाद। सहयोग गरौँ, सहयोग गरौँ, सहयोग गरौँ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, म भरतपुर महानगरपालिका वडा नम्बर 24मा बस्ने कृष्ण थापाको आगोलागीमा परी दुवै आँखाको नानी गुमेको र आर्थिक अवस्था निकै कमजोर भएको हुँदा उपचारको लागि हजुरहरूको सहयोगी हात बढाइदिनु हुन विनम्र अनुरोध गर्दछु। अनुरोधक दृष्टिविहीन कृष्ण थापा। सहयोगको लागि धन्यवाद।
ओ यहाँ बाल्ने ठाउँ रहेछ नि त। आमामा रथ हेर्ने मान्छे कति धेरै जान्छ।
गाइजहरू, लगनखेलमा तपाईँहरूलाई मैले रथ देखाइरहेको छु। रथ चाहिँ यहाँ रहेछ अहिले। अब कुनै दिन कहाँ पुऱ्याउने भन्दै हुनु, कहाँ पुऱ्याउँछ भन्दै हुनुहुन्थ्यो। रथ पनि हेरिसकेँ। अब त्यहाँ गएर ढोग्नु पऱ्यो भने त मान्छे धेरै भयो, भिड। अहिले चाहिँ अब म कृष्ण मन्दिरसम्म जानु पर्ला। पूजाको लागि यहाँ सामान पनि पाउँदो रहेछ पूजा आजा गर्नुको लागि। आज त बेलुका नत्र भने त यहाँ त बेलुका मात्रै यति धेरै मान्छे हुने हो नि त। आज त बिहानै पटक किन भने त यहाँ चाहिँ पुरा पूजा गर्नेहरूको चाहिँ भिड रहेछ। अब म चाहिँ कृष्ण मन्दिरतर्फ लागेँ म। कता कहाँ आँप पनि आएछ है। अब चाहिँ कृष्ण मन्दिरसम्म जान्छु। अब म मेरो कृष्ण मन्दिरसम्मको यात्रा यति साह्रो ढिलो हिँडेर त अनि कति बेला पुग्छु भनेर म चाहिँ स्पिड हिँड्दैछु, स्पिड स्पिड स्पिड। साथीहरू, अब म तपाईँहरूलाई नि कृष्ण मन्दिर पुगेर मात्रै देखाउँछु है भिडियो। साथीहरू, म चाहिँ कृष्ण मन्दिर पनि आइपुगेँ। अब तपाईँहरूलाई यहाँको भ्यू देखाउने छु। अब चाहिँ यो साइडबाट जानु पर्यो। कति भयो थियो नआएको यहाँ, म निकै पछि आएँ, निकै पछि आएँ म। साइकल राइडरहरू हुनुहुन्छ कि के हो? ए घाम त के लागेको छ समय। कृष्ण मन्दिरमा आइपुगेँ म चाहिँ। भूकम्पले लडाएपछि नयाँ निर्माण गरेको पनि यहाँ चाहिँ सक्नु भएछ। यता चाहिँ बाँकी छ। लक्क घुमेर म चाहिँ जानेवाला छु साथी हो। यहाँ चाहिँ के के नयाँ बनेछ त म तपाईँहरूलाई देखाउन गइरहेको छु। ऊ माथि बसेर हेर्नु कस्तो मजा हुन्थ्यो। त्यहाँ त अहिले इन्ट्री नै गर्नु दिँदैन रहेछ भित्र। आज यहाँ चाहिँ के हो र, पूजा आजा हुँदो रहेछ है। साइकल राइडरहरू हुँदो रहेछ। कहाँबाट आउनुभएको त्यो चाहिँ थाहा भएन। पूजा गर्ने ठाउँ परिवारको ग्रुप। गर्मीले म चाहिँ असिन पसिन भइरहेको छु। छाता ओढ्यो एकछिन, अनि फेरि ओझेल आउँछ, अनि फेरि त्यहाँ बस्यो। वरिपरि तपाईँहरूलाई देखाउँछु। अनि world together for the period के हो फ्राइडे।
ए म फुर्सदै फुर्सद 4 बजेभन्दा अगाडि।
कस्तो राम्रो लाग्यो फ्राइडे। कृष्ण मन्दिरको दृश्यहरू देखाउँदैछु म। Highest point rooftop, rooftop,
होइन, अब राम्रो पुग्छ थाहा त, अब त्यसरी उ गरिहाल्छु भने थाहा भइसक्यो यता त भनेर।
rooftop.
अब तिमीहरूलाई त थाहा भए पनि अब यस्तो धार्मिक कुराबाट त हिँड्न मिल्दैन, धार्मिक गीतबाट त जानु मन लाग्दैन होइन। उयो अस्ति पितृ बेला जस्तो होला।
म कस्तो खालको भुलक्कडकै छ्या भिडियो गरे गरे भिडियो नै नगरिकन जहिले कस्तो खालको दिमाग मेरो। अब म चाहिँ रुम जान्छु। अब म रुम जानेवाला छु। लेट्स अब म जाने।
अब फेरि रथ हेर्दै जान्छु म। टुरिस्टहरू कति धेरै यहाँ आउनु भएको छ, उहाँहरू सबै टुरिस्टहरू हुनुहुँदो रहेछ। चाइनाबाट कि कहाँबाट हो, हेर्दा चाहिँ चाइनिजहरू जस्तो हुनुहुन्छ, तर कुन कुन कन्ट्रीबाट हो थाहा भएन एक्ज्याक्टली चाहिँ मलाई। मैले हल्का निक्लेँ म यहाँबाट। कृष्ण मन्दिर बाई बाई, फेरि कुनै बेला आउँला। अझ छाता ओढ्नु पर्ला जस्तो छ। यहाँबाट कति राम्रो निक्ल्यो निलो आकाश सँगसँगै कृष्ण मन्दिरलाई देख्न पाउँदा मेरो मन प्रफुल्ल भएको छ साथीहरू। अब म फेरि अघिकै बाटोबाट जानेछु। त्यहाँ चाहिँ रथ हेर्दै नै जानेछु। रथको मेला चाहिँ धेरै लागिरहेको छ, बजारै लागिरहेको छ। अरू बेला त बेलुकामा त यति धेरै मान्छे हुन्थ्यो, अझ किन धेरै भने त रथको पूजा गर्नेहरू रहेछ नि त साथीहरू। भाइले चाहिँ खेलाउनेहरू बोकेर हिँडिराख्नु भएको छ है। हाम्रो नानी भएदेखि चाहिँ माग्थ्यो होला, किनी माग्थ्यो होला नानीले। कति धुलै धुलो छ हौ, फेरि कोरोना आयो भन्छ, डर लाग्छ कि हिँड्नै। त्यतिकै रुगा निको हुँदैन, अस्तिदेखिको रुगा अझ पनि घाँटीहरू दुखिरहेछ नि। कोरोना आयो भन्छ त्यही माथि साँच्ची नै कोरोना आएको हो कि? अनि त्यो भएर आफ्नो ख्याल गर्नु पर्यो। अनि यही लगाएर मास्क लगाएर भ्लग बनाउनु पर्यो नि। गाइजहरू गाह्रो छ त, धुलो उड्छ उड्छ। अनि त्यो चाहिँ फुलहरू पनि रहेछ, यहाँ चाहिँ जे पनि पाइन्छ। बेलुका चाहिँ झन् यति धेरै बजार लाग्छ नि, भिड यति धेरै भिड लाग्छ नि। रथ यहाँ चाहिँ भिड छ मान्छेहरू एकदमै, स्पेसल्ली चाहिँ श्रेष्ठहरूको होला फेस्टिभल त होला नि, फेस्टिभल पूजा गर्नुहुन्छ र अन्य जात जातिहरूले पनि गर्दा हुने, त्यसमा चाहिँ पूजा गर्नु मिल्ने, त्यही भएर सबैजनाले पूजा गर्न आइराख्नु भएको छ साथीहरू। अब चाहिँ भिड आयो, अब भिड धुलै धुलो, त्यही माथि भिड। ए तोरीको तेल पो रहेछ, परबाट हेरेर के जस्तो देखेको त, तोरीको तेल होला मेबी हुनसक्छ। अब सोध्नु पनि होइन, भरे नकिन्ने मान्छेहरूले सोद्धा कराउनुहुन्छ होला बाजेले, यसरी बिचरा बोकेर लिइराख्नु भएको छ। ढोक्न पाएको छैन, मजाले ढोक्ने ओर्ने अनि जाने हो। र साथी हो, हजुरहरूलाई मैले रथ पनि देखाइसकेँ। अब यो रथ चाहिँ केही दिन यहाँ राख्नुहुन्छ होला, त्यस पछाडि कता लानुहुन्छ। पछि देखो पछि रथ पूजा गर्नु के हो यहाँ चाहिँ अर्को पूजा। कति हो कति, यो तान्ने दिनमा आयो भने त झन् हामी त हराइन्छ होला नि। आज यता फेरि छुट्टै रौनक छ नि, यतै पुरै बजार लागिरहेछ। दाइ आउँदै हुनुहुन्छ ब्याग बेच्ने, कत्रो धेरै बोकेर बेचिराख्नु भएको छ। सुस्मीलाई सम्झेँ मैले यो ब्याग बोकेको देख्दाखेरि चाहिँ यहाँ अङ्कलले, किनकि तिमीले उहाँहरूको चाहिँ भिडियो बनाउन भन्दै भनेको थियो तिमीले। सुस्मीसँग अस्ति आउँदाखेरि यहाँ चाहिँ अब ब्याग पनि खुल्लै बोकेर बेचिराख्नु भएको हुन्छ नि त, यत्रो धेरै धेरै कुम्लैसरी।
अनि सुस्मीले देखेर यताको भिडियो बनाऊ नबनाऊ भनेको थियो कि, त्यही भएर मैले चाहिँ सुस्मीलाई सम्झेँ। सुस्मीले भिडियो हेर्दैछ कि छैन, तर मैले चाहिँ तिमीलाई सम्झेँ यो ब्याग बोक्ने दाइहरू देखेर चाहिँ। हेलो साथीहरू, अनुहारमा यत्तिको ग्लो चाहिँ आउनु पऱ्यो नि त, गर्मीमा हिँडिसकेपछि लाली पनि लाउनु पऱ्यो नि। यहाँ पुरा हिँडेर आएको।
त्यही लाली आउँछ पाटन
कस्तो के हस्पिटल, पाटन हस्पिटलले मलाई धोका दियो आज। 15 गते बोलाएर 16 गतेको चाहिँ रहेछ, उनीहरूले नै मिस्टेक गरेर डेट उल्टो, थोरै मिस्टेक भएको, तर अब के गर्नु, कहिले कहिले मिस्टेक भइहाल्छ भनेर मैले नि सरी नानी भन्नुभयो।
16 गते रहेछ, 15 गते बोलायो।
अनि के गर्नु र अब होइन, ठिकै छ भने। आजको भिडियो चाहिँ दाँत भर्नु गएको मान्छे बजार भरेर आएँ आज। त्यहाँ चाहिँ रथको पुरा पूजा गर्नेहरू धेरै भिड लागिरहेको रहेछ, अनि त्यही भरेर आएँ गाइजहरू। एकदम गर्मी भएको छ। आजको भिडियो चाहिँ यति नै, बाई गाइजहरू।
तल गणेश।